जय मसीह। त कहाँ आएको जस्तो लाग्छ।
येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
हालेलुया। तपाईँको आश्चर्य अचम्मको कामहरू हाम्रो जीवनमा तपाईँले गर्नुहुन्छ। त्यसैले हामी तपाईँलाई धन्यवाद। सबै हृदयले, ओ हाम्रो प्राण र आत्मा शरीरलाई तपाईँले वास्ता गर्नुभएको लागि हामी धन्यवाद भन्छौँ। तपाईँले हाम्रो दिनहुँको आयु दिनुहुन्छ। ओ हाम्रो सबै, ओ शरीरका प्रभु सबै तन्तुहरू, अङ्ग प्रत्यङ्गले तपाईँ सुरक्षा दिनुहुन्छ। हामी तपाईँ प्रभुलाई धन्यवाद।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर, उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँ धन्यको हो, अहिलेदेखि सदा सर्वदा।
सूर्योदयदेखि लिएर सूर्यास्तसम्म परमप्रभु परमेश्वरको महिमा हुनुपर्छ, प्रशंसा हुनुपर्छ, आराधना हुनुपर्छ। हालेलुया, हालेलुया, प्रभु येशू महिमाको राजा। हामी उचाल्छौँ, आज घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्छौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्।
उहाँलाई म यो समय दिन्छु।
हुन्छ, प्रभुलाई विशेष गरी धन्यवाद भएको होस्। सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ, किनभने प्रभुको वचन चाहिँ हाम्रो लागि एकदमै अति आवश्यक कुरा हो। बुवाहरूको मान सम्मान गर्छ, हाम्रो वृद्ध आमा बुवाहरूको मान सम्मान गर्छ। पदमा यहाँनिर यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। सुन्नुहोस् है, हामीसँग त्यस्तो पर्याप्त मात्रामा बजेट भएर पैसाहरू भएर गरेको पनि होइन, गर्न सकेको पनि होइन, तर परमेश्वरको कामलाई हामीले अगाडि बढाउँदै जाने क्रममा परमेश्वरले हामीलाई आशिष दिनुभएको कारणले गर्दा। जय मसीह।
आदर गर्नुपर्ने कुरा अगुवालाई, पास्टर अगुवालाई, आफूलाई हुर्काउने, बढाउने, शिक्षा दिने, चेतावनी दिने व्यक्तिलाई आदर गर्ने कुरा, साथै अन्तमा बुढापाकाहरूको अधीनमा बस्ने, बुढापाकाहरूलाई आदर गर, बुढापाकाहरूको सम्मानमा उठ भन्ने कुरा पनि उहाँले भन्नुभयो। प्रभुलाई धेरै धेरै धन्यवाद। हाम्रो भाइलाई पनि धेरै धन्यवाद। परमेश्वरले नगरकोटको जवानहरूलाई जुन प्रकारको योजनाहरू दिनुभएको छ, जुन प्रकारको दर्शनहरू दिनुभएको छ, जुन चाहिँ एकदमै आदरणीय छ, एकदमै सराहनीय छ, जुन कुरा उहाँले गर्नुभएको छ एकदमै असल हो है। अस्तिको प्री क्रिसमसको समयमा कति वृद्ध आमाहरूलाई पनि उहाँले जुन जवानबाट सम्मान भयो है, अनि हामी अगुवाहरूलाई पनि जुन प्रकारको उहाँले एउटा सम्मान गर्नुभयो। संसारमा भएको कुराले त संसारको व्यक्तिहरूले त त्यो कुरा गरेको छ भने हामी क्रिस्चियनहरूले, प्रभुका छोराछोरीहरूले होइन, प्रभुको जनहरूले कति बढ्ता गरेर गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि हामीले धेरै कुरा हामीले सिक्न सक्छौँ र हामीलाई उत्साह हुन्छ। हालेलुया, प्रभुलाई महिमा होस्। अनि यहाँ बुवाको कति भयो मलाई उति थाहा भएन बुवाको होइन, जे होस् उमेर चाहिँ अहिले 97 भयो होइन, तर विश्वासमा आउनुभएको कति भयो टोटल? ल हामी ताली बजाएर प्रभुलाई धन्यवाद।
हुन्छ, हामी यो सबै कुराहरूको लागि प्रभुलाई धन्यवाद दिनेछौँ। अब हामी सबै यता आउनु न, उहाँहरूको लागि प्रार्थना गरौँ। प्रार्थना गरेर ल हामी सबै हामी उहाँहरूको प्रभु एउटा उत्सव खुसियालीमा जुन प्रकारले प्रभु उहाँहरू वृद्ध हुँदै जाँदाखेरि यो वृद्धान्त होइन, यो एउटा आशिषको कुरा हो भन्ने प्रभु यो प्रकारले हामीले तपाईँले दिनुभएको आशिष र तपाईँले दिनुभएको आयुलाई धन्यवाद भन्दै यो नगरकोट जवान समूहबाट जुन प्रकारको काम गर्दैछन् प्रभु तपाईँको महिमा होस्।
ताली हो, ताली, ताली। ल।
अलिकति उठ्नुहोस् आमा, अलिकति उठ्नुहोस्, सजिलो हुन्छ लाउनलाई। ल, ज्ञानीले टाङ लाउनु।
कृपा। अलिकति यता।
कृपा।
आजको जुन कार्यक्रम गर्नलाई तपाईँ प्रभुले यो मन, यो हृदय तपाईँले दिनुभयो। हाम्रो नगरकोटको जवान समूहबाट जुन प्रकारको कार्यक्रम गर्नलाई तपाईँ प्रभुले धेरै समयदेखि उहाँहरूलाई हृदयमा त्यो इच्छा जगाउनु भएको थियो। अनि उहाँ धेरै समयसम्म प्रार्थना गरिरहनु भएको थियो। अनि यो मौका र यो दिनको पर्खाइमा हुनुहुन्थ्यो। अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी यहाँबाट छुट्नेछौँ। प्रभुले हामीलाई सहायता गर्नुहोस्। अन्तमा परमेश्वर पिताको प्रेम, मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रत्येक तपाईँको छोराछोरीको साथमा आज अनि सदा सर्वदासम्म एकनास भएर
आमेन।
जय मसीह।
जय मसीह। खै जय मसीह गर। ओके। हस्, जय मसीह।
कतिले मसी भन्छन् हैन?
दुःख त के दुःख भन्नु?
सोमबार 4 गते।
हस् त, ल, ल, बा। जय मसीह है।
ल, बुढाबुढीले आशीर्वाद दिनुभएको छ, तपाईँहरूको धेरै राम्रो हुन्छ। धन्यवाद है। ल है।